नमस्कार रविनजी,
नमस्कार हजुर।
आराम कुशल हुनुहुन्छ नि होइन?
हजुर, एकदमै आराम छ हजुर।
के गर्दै हुनुहुन्छ आजकल?
अब विदेशी भूमिमा यसो सानोतिनो कर्म गर्दैछु हजुर।
कति वर्ष हुनुभयो?
म यहाँ बसेको भन्नुहुन्छ भने चाहिँ 2016बाट म बसेको भनेपछि ठ्याक्कै 10 वर्ष भयो हजुर। 10 वर्ष भयो, अब अहिले 11 वर्षमा रनिङ हुँदैछ हजुर।
के फरक पाउनुभयो नेपाल र युके?
त्यस्तो फरक भन्दा पनि अलिकति सामाजिक, आर्थिक होइन, यहाँ तपाईँको प्रविधि लगायत यो सिभिलाइजेसनका कुराहरू धेरै कुरामा फरक छ यसरी गहिरेर हेर्दाखेरि चाहिँ। तर अब यसरी समग्र रूपमा हेर्दाखेरि चाहिँ अब सामान्य नै छ भनौँ न, मानव जीवन।
जे होस् सहज छ।
हजुर, सहज छ भनौँ।
नेपालमा के गर्नुहुन्थ्यो?
म नेपालमा अर्थशास्त्र विषयमा चाहिँ तपाईँको मास्टर्स गरेर त्यहाँ पनि लगभग तपाईँको 10 वर्ष जति पढाएँ हजुर।
ए, शिक्षक पनि हुनुभयो, प्राध्यापक पनि हुनुभयो।
हजुर, विभिन्न हजुर कलेजहरूमा पढाएँ।
अनि नेपालको शिक्षा प्रणाली र यहाँको शिक्षा प्रणाली बिच केही अन्तर पाउनुभयो?
यहाँको शिक्षा प्रणाली खासमा चाहिँ नेपाल र यहाँको शिक्षा प्रणाली चाहिँ उस्ता उस्तै लाग्यो मलाई चाहिँ। खासै त्यस्तो फरक छैन। यो यहाँको शिक्षा प्रणाली नै लगेर नेपालमा राखे जस्तो लाग्यो मलाई, किनभने नेपाल र बेलायत त तपाईँको नजिकको सम्बन्ध, पुरानो मित्र राष्ट्र हो।
यो त राणाकालदेखि हो नि त फेरि।
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँको शिक्षा र नेपालको शिक्षा ठ्याक्कै एउटै छ। तर हामीले खोजेको शिक्षा प्रणाली चाहिँ यहाँको जस्तो शिक्षा होइन, सम्पूर्ण राष्ट्रको जस्तो शिक्षाले चाहिँ हाम्रो जस्तो गरिब राष्ट्रको शिक्षा प्रणालीलाई सम्बोधन गर्न सक्दैन भन्ने लाग्छ मलाई चाहिँ। अहिले पछिल्लो समयमा हर्क साम्पाङले ल्याएको जुन एउटा शिक्षा प्रणाली यसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ, त्यसमा मेरो सहमति त छ, तर पूर्ण सहमति चाहिँ छैन मेरो।
ए, हर्क साम्पाङले चाहिँ प्राविधिक शिक्षाको पनि वकालत गरिरहेको देखिन्छ।
हजुर हजुर, प्राविधिक शिक्षा उहाँले के भन्नुभयो भने 3 दिन काम 4 दिन चाहिँ प्राविधिक शिक्षा भन्नुभयो। तर अब एज ह्युमन बिङ होइन, मानव भइसकेपछि त उनीहरू गल्न पनि सक्छ, टायर्ड हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई अलिकति सुधार गरेर होइन, सुधार गरेर तपाईँको 5 दिन थ्योरिटिकल सब्जेक्ट र एक दिन चाहिँ व्यावहारिक शिक्षा दिन सकियो र एक दिन चाहिँ तपाईँको हप्तामा एक दिन शनिबार होस् या आइतबार चाहिँ रेस्ट डे बनाउन सकियो भने होइन, विद्यार्थीलाई फेरि अर्को अर्को हप्तादेखि चाहिँ फेरि ऊर्जाशील हुनसक्छ। र समग्र शिक्षा प्रणालीमा मैले देखेको पुरै शिक्षा क्रान्ति नै गर्नुपर्ने मैले देखेको छु। यो
त्यसको लागि के सम्भावना देख्नुहुन्छ तत्काल नै कि केही त्योभन्दा अगाडि केही गर्नुपर्ने देखिन्छ?
होइन, यसको लागि त थोरै टाइम लाग्छ, थोरै टाइम लाग्न सक्छ। जस्तै अब 6 महिना 1 वर्ष चाहिँ होमवर्क गरेर हाम्रो पाठ्यक्रम कसरी राख्ने, हाम्रो तपाईँको निजी क्षेत्र र सरकारी क्षेत्रमा होइन कसरी अगाडि बढ्ने भन्ने कुरामा अलिकति विचार पुऱ्याउनुपर्छ जस्तो लाग्यो। हामीसँग अब दुई खालको शिक्षा प्रणाली छ। त्यहाँ चाहिँ एउटा प्रायः अब निजी क्षेत्रको फरक किसिमको छ होइन, सरकारी क्षेत्रको फरक शिक्षा प्रणाली छ।
त्यो शिक्षाको व्यापार गर्ने टोली भनौँ न।
यो तर यसलाई चाहिँ के बनाउनु, समानान्तर बनाउनु पर्यो होइन, समानान्तर बनाउनु पर्यो र सरकारी क्षेत्रमा सरकारी र निजी क्षेत्रको पाठ्यक्रम एउटै बनाउनु पर्यो।
हो, कम्पिटिटिभ हो।
र यसलाई चाहिँ कसरी रूपान्तरण गर्नु पर्यो भने व्यावहारिक शिक्षासँग जोड्नु पर्यो। किनभने अहिले सबैलाई थाहै छ होइन, नेपाल चाहिँ रेमिटेन्सले चलेको देश भन्छ होइन।
चलेको देश हो, सही हो।
अब त्यो देखिएको र नदेखिएको रेमिटेन्सको
तपाईँले कुरा तपाईँले रेमिटेन्सको कुरा उठाइहाल्नुभयो। तलब कति छ तपाईँको यहाँ युकेमा?
यसै भन्न सकिँदैन, तर अब मिनिमम 5 अबदेखि बढेर 8-10 लाख हजुर, 5 लाख हजुर, 5देखि 10 हजुर।
5 भन्नाले 5 लाख, नेपालको 5 लाख।
अब ओभर टाइम गरेर पनि 8-10 लाख हुन्छ हजुर।
के पेसा गर्नुहुन्छ यहाँ भन्न मिल्छ? भन्न मिल्ने भन्नु होला।
म चाहिँ सेक्युरिटीसँग सम्बन्धित काम गर्छु हजुर।
ए, सेक्युरिटी अफिसर हुनुहुन्छ।
हजुर,
ए, कुन सेक्टरमा सेक्युरिटी दिनुहुन्छ यहाँ?
म चाहिँ यो
नेपालमा त पाले भनिन्छ क्यारे होइन? पाले चौकीदार भनिन्छ।
नेपालमा पाले गार्ड यावत कुरा देखिन्छ
अनि तपाईँ नेपालमा मास्टर्स गर्नुभएको मान्छे इकोनोमिक्समा, नेपालमा इन the case पाले जागिर गर्न सक्नुहुन्छ तपाईँ?
हजुर। हो, यहीँ कुरो आयो। कुरो के हो भने हामीले किन यस्तो तपाईँको सेक्युरिटी होइन, क्लिनर यस्तो काम किन गर्नु पर्यो भन्दा हाम्रो जुन पाठ्यक्रम छ त्यो चाहिँ व्यावहारिक हुन सकेन, जीवनसँग सम्बन्धित कुराहरू हुन सकेन। यसलाई चाहिँ स्किलफुल, त्यसलाई जुन स्किल्सको रूपमा जोडिएको छ शिक्षालाई, त्यो हुन सकेन। त्यसले गर्दाखेरि हामी अधिकांश नेपालीहरूले गर्ने भनेकै क्लिनिङ होइन, सेक्युरिटी, अनि अब कसैले पसल एक दुईवटा पसलहरू खोलेका छन्, कोही रेस्टुरेन्टतिर वेटर यताउता काम गर्नुहुन्छ।
ए नेपालको एकाडेमिक क्वालिफिकेसनले तपाईँलाई यहाँ काम दिएन, काम दिएन।
तर प्राविधिक हजुर प्राविधिक विषयमा नभएकाले गर्दाखेरि हामी चाहिँ के भयो भने प्राविधिक विषयहरूमा, प्राविधिक जागिरहरूमा चाहिँ हामीले अलिकति फिट हुन सकिएन।
हजुर, फिट हुनु भएन।
यो चाहिँ सिधा कुरा भन्नुपर्छ। तपाईँको मैले मास्टर्स इन इकोनोमिक्स,
तपाईँलाई के लाग्छ, नेपाली चेतनाले तपाईँ 5 लाख नै पाउनुभयो भने नेपालमा पाले काम गर्न सक्नुहुन्छ?
यो कामको विभेद चाहिँ गर्नु हुँदैन।
तपाईँलाई
तर नेपाली समाज चाहिँ के छ भने अलिकति डेमोन्स्ट्रेसन इफेक्ट भन्छ होइन, तपाईँको देखावटी प्रवृत्ति।
हुँदैन त भन्छौँ, तर हजुर हो,
अनि हामी कामलाई यो काम सानो यो काम ठुलो भनेर विभेद गरेकै कारणले गर्दाखेरि समाज र राष्ट्र यो सबै कुरामा पछाडि पर्नु कारण चाहिँ यो मुख्य जड हो।
त्यो त चेतना कारणले हुने होइन?
हाम्रो यो चेतनाको कारण पनि हो र चेतना हुँदाहुँदै पनि हाम्रो यो चाहिँ प्रत्येक व्यक्तिको मनस्थितिमा त्यो देखिएको छ। त्यसले गर्दाखेरि चेतना मात्रै नभनौँ, यसलाई चाहिँ संस्कारको रूपमा यसलाई मानिसहरूले चाहिँ विकासको रूप, संस्कारको रूपमा यसलाई विकसित गरेको छ।
यो त संस्कारसँग हो।
अब यसलाई ढाल्नको लागि त त्यही भएर मैले तपाईँलाई भनेको शैक्षिक क्रान्ति गर्नुपर्छ। शैक्षिक क्रान्ति हाम्रो चेतनादेखि लिएर हाम्रो मनस्थिति, हाम्रो विचार, संस्कार, यो सबैमा परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ।
शिक्षामा आमूल परिवर्तन बिना केही पनि सम्भव देखिँदैन।
हामीले पहिलो प्रहार नै यदि समाजलाई, राष्ट्रलाई परिवर्तन गर्ने हो भने हामीले शिक्षामा परिवर्तन गर्नु छ। त्यो शिक्षा पनि कस्तो हो भने होइन, जीवनमुखी शिक्षा,
व्यवहारिक शिक्षा।
व्यावहारिक शिक्षा जसले चाहिँ जीवन दिन्छ होइन, जीवन दिन्छ।
हजुर।
दर्शन मात्रै बाँडेर हिँड्यौँ हामीले।
ए तपाईँले भन्नुभएको 5 दिन थ्योरी पढ्ने र एक दिन चाहिँ त्यो थ्योरी पढेको अनुसार व्यवहारिक शिक्षा व्यवहारिक रूपमा लागू गर्नु पऱ्यो, सिक्नु पऱ्यो।
हजुर, 5 दिन थ्योरी गरौँ, एक दिन चाहिँ व्यावहारिक शिक्षा, हाम्रो जीवनसँग जीवनलाई चलाउने स्किलफुल चाहिँ व्यावहारिक शिक्षा हामीले सिक्यौँ भने, सिकाइयो भने त्यसको लागि कुनै ठुलो एक्सर्साइज गर्नु पर्दैन।
हो।
मैले देखेको 6 महिनादेखि 1 वर्षसम्म हामीले पुरै पाठ्यक्रमलाई, जुन हामी अनावश्यक पाठ्यक्रम छ, हिजो जो पञ्चायतकालदेखि अब त्यो शिक्षा प्रणालीहरू त्यो आइरहेको छ, त्यो शिक्षा प्रणाली निरन्तरता दियौँ। खासै त्यस्तो परिवर्तन भएन यो प्रजातन्त्र आइसकेपछि पनि। अनि त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने कुरो नै अलिकति होमवर्क गर्नुपर्छ।
अहिले नेपालमा भइरहेको बजेट, जुन शिक्षा क्षेत्रमा बजेट वितरण गरिन्छ नि, विनियोजन गरिन्छ, त्यो बजेटले भ्याउँछ तपाईँले भन्नुभएको जस्तो व्यवहारिक शिक्षा लागू गर्नलाई?
हजुर, अलिक नभ्याउन सक्छ हजुर, अलिक बजेट बढाउनु पर्ने हुन्छ।
अलिकति अलिकति अलि बजेट बढाउनु पऱ्यो।
किनभने शिक्षालाई मैले देखेको चाहिँ कम्तीमा पनि बजेटको अब हामीले यो सडक, स्वास्थ्य, शिक्षा भन्छ कतिपय पार्टीले यो तिनवटा कुरालाई चाहिँ मूलभूत रूपमा अगाडि बढाएको देखिन्छ। सडक, शिक्षा, स्वास्थ्य। हामीले पहिलो कुरा चाहिँ सडकमा काम गर्नु पर्थ्यो, धेरै हदसम्म सडकमा काम भइसकेको छ होइन।
सडक त अहिले त गाउँ गाउँ पुगिसकेको छ नि।
हजुर, गाउँ गाउँ पुगिसकेको छ, सडकमा धेरै काम भएको छ, केही नगरेको होइन, सडकमा धेरै काम भएको छ, सुधार भएको छ।
हजुर
तर शिक्षा र स्वास्थ्यमा धेरै सुधार गर्नुपर्ने आवश्यक छ।
हजुर। अनि शिक्षामा पनि भवन त बनिरहेको छ फेरि, होइन?
हजुर, भवन बनेको छ तर प्रणाली बनेको छैन होइन।
अनि तपाईँलाई शिक्षक चाहिँ कस्तो लाग्छ? शिक्षक सबै अनुभवी छन्?
हजुर, प्रणाली बनाउनु पर्यो नि पहिले त।
हजुर।
प्रणाली नबनाइकन त तपाईँले शिक्षकलाई मात्रै दोष दिएर त भएन, प्रणाली सुधार गर्नु पर्यो पहिले।
शिक्षा, अब शिक्षा ऐनै जारी भएको छैन, होइन?
हजुर, शिक्षा ऐनदेखि लिएर तपाईँको शिक्षा प्रणाली नै भनौँ न, तपाईँको शिक्षा प्रणाली भनिसकेपछि त्यो सबै कुराहरू जोडिँदै आयो क्या।
उहिलेकै शिक्षा ऐन छ हाम्रो। शिक्षक फेरि 5 थरीका छन् हाम्रोमा, राज शिक्षक, अस्थायी शिक्षक, करार शिक्षक, होइन, स्थायी भन्ने।
अस्थायी शिक्षा अनेक भनेर यो भने के भने राजनीतिक भर्ना केन्द्र जस्तो बनाए पहिले, सबभन्दा गल्ती नै त्यहाँ भयो होइन।
अँ अँ हो हो।
यदि हामीले त्यो कुरालाई रोकेर त्यतिखेर,
यी अस्थायी, करार र रात भन्नेहरू त सबै टिकेवाला होइन नि यी शिक्षकहरू?
तर
यिनीहरू कहाँ जाँच दिएर आएका हुन् र? यिनीहरू शिक्षक सेवा आयोग त लडेका होइनन् फेरि।
शिक्षा लडेर आएको होइन, राजनीतिक भर्नाको रूपमा आएका हुन्, राजनीतिक कार्यकर्ता।
यी राजनीतिक कार्यकर्ता हुन्। त्यस्ताले पढाएको विद्यार्थी कस्तो हुने हो?
त्यस्ताले पढाएको शिक्षा कस्तो होला र अझ कस्तो हो भने हामी बिचमा चाहिँ यो स्थायी शिक्षकको भर्नाको कुरा छ। हामीले चाहिँ के राख्नु पर्थ्यो भने अस्थायी नियुक्ति राख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किन भन्नुहुन्छ भने यसलाई स्थायी रूपमै राख्ने हो भने चाहिँ उसले चाहिँ मनपरी गर्ने भए होइन, त्यहाँ राजनीति गर्ने भए, कोही जग्गा नाप्न पुग्ने भए, कोही के गर्ने पुग्ने भए, तास खेल्ने भए, अनेक बजारमा समाजमा भएका अनेक कुराहरूमा घुलमिल हुने भए, तर शिक्षामा उसको फोकस भएन।
हजुर हजुर हो हो हो।
कारण किन भन्दाखेरि ऊ स्थायी छ, स्थायी भइसकेपछि त उसलाई डर भर भएन।
हो।
तर त्यो अस्थायी नियुक्ति पनि कसरी आउनु पर्यो भने चाहिँ लोकसेवा आयोग लडेर आउनु पर्यो।
जागिर हो
जसरी हामी लोकसेवा आयोग लड्छ नि, त्यसरी लोकसेवा आयोग लडेर आउनु पर्यो।
हो हो
तर उसलाई उसको मेरिट्सको आधारमा होइन, तपाईँको उसको सच्चा काम, उसको कामको प्रकृति, उसको क्षमता अनुसार उसको स्थायी रहने कि कन्टिन्युटी गर्ने कि नगर्ने, त्यसलाई उसको कामलाई रिन्यू गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हो हो। यो त सबै राजनीतिसँग सम्बन्धित विषय हो जस्तो लाग्दैन तपाईँलाई?
राजनीति हो,
राजनीति बिग्रेरै यो सबै बिग्रेको जस्तो लाग्दैन?
राजनीति त अब कस्तो हो भने समाजलाई हाँक्ने भनेकै सबैभन्दा राजनीति हो, मेरुदण्ड।
मेरुदण्ड भनौँ न।
राजनीति बेकार त तपाईँको जसरी अब शरीरमा हड्डी भएन भने शरीर कसरी अगाडि बढ्छ?
हजुर।
मासुको थुप्रोबाट त शरीर अगाडि बढ्दैन होइन।
हुँदैन हुँदैन।
त्यसले गर्दा राजनीति फोहोर छ, राजनीतिमा फोहोरी छ, फोहोर छ, थुप्रिएको छ, त्यसलाई चाहिँ हामीले सफा गर्दै जानुपर्छ।
अब हिजो भर्खर अब हिजो भर्खरै नयाँ सरकार बनेको छ। यो रासोपाहरूले त घन्टे घन्टे भन्छन्, म चाहिँ घन्टी नै भन्छु होइन।
हजुर हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीको के नेता, सर्वोच्च नेता के नेता,
सर्वोच्च, अब दोस्रो वरीयताको सर्वोच्च नेता।
दोस्रो नेताको सर्वोच्च नेता, त्यो पनि अचम्मै लाग्दछ त्यो होइन, हाँस्न लायकको छ त्यो।
हजुर हजुर।
हिजो भर्खरै सरकार बनेको छ, 15 सदस्यीय मन्त्रीमण्डल पनि गठन भइसकेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? के आशा छ शिक्षा क्षेत्रमा के गर्ला कि भन्ने?
मन्त्रीमण्डलको केसमा चाहिँ उहाँहरूले एकदमै दुरुस्त चुस्त, एकदमै फिट, राज्यलाई चाहिने भनेकै यति मन्त्रीमण्डलै हो। 20 भन्दा माथि जानु हुँदैन थियो, तर 20 पनि उहाँहरूले टच गर्नु भएन।
हो,
यो सबभन्दा मितव्ययिता अप्नाउनु भयो।
त्यस मितव्ययिता अप्नाइरहेछ।
यसले राज्यलाई सुशासनतिर राज्य अगाडि बढिरहेको छ भन्ने सुरुमै यसले सङ्केत दियो। र अर्को कुरो चाहिँ के भन्नुहुन्छ भने यसले जुन हिजो देखिएको थियो दण्डहीनताको सवालमा होइन, अब भ्रष्टाचारको केसमा जुन भ्रष्टाचारको समाज थियो त्यो समाजलाई हजुर उखेल्ने होइन, यसले चाहिँ सुरुमै के गरेछ भने तिमीले दण्ड, तिमी गलत काम गरेछौ भने तिमी दण्डित हुन्छौ है भन्ने कुराको सङ्केत चाहिँ यो 24 घन्टामै दिइसक्यो उसले होइन।
अपराधीहरू मन्त्री बन्थ्यो नि त। हो हो।
यसबाट चाहिँ धेरै कुराको मैले चाहिँ आशा गरेको छु समाज।
त्यसो त फेरि पहिलाको एउटा ठगी काण्डमा मुछिएको मान्छे नै श्रम मन्त्री बनिरहेछ अहिले, दीपक शाह भन्ने छ, अब मर्निङ सो the डे भन्ने पनि छ होइन।
हजुर यो कस्तो हुँदो रहेछ भने मैले त्यो
अब त्यस्ता ठगहरूलाई बोकेर मन्त्रीमण्डल बनाइएको छ। अब त्यहाँबाट के आशा गर्ने?
त्यसलाई त्यो चाहिँ देखिएको छ भने चाहिँ रासोपा या जुन अहिले रासोपाको टिमले बनाएको मन्त्रीमण्डल छ त्यसको सर्वोच्च नेताहरूले उहाँहरूले अब सोच्नु पर्यो कि यस्तो दाग लागेको मानिसहरूलाई चाहिँ अब मन्त्री जस्तो पदमा राखेर अब सरकार चलाउनु हुन्न भन्ने मैले चाहिँ बुझेको छु।
अब दाग त घन्टेको सभापति नै 7वटा अदालतले दोषी ठहराएर कैदमा राखेको मान्छे हो।
हजुर
त्यस्ताबाट के सुशासनको प्रत्याभूति देला त जनतालाई? आशा छ र?
अब कस्तो छ भने यो चाहिँ उहाँको व्यक्तिगत विषय हो होइन।
हजुर।
अब यो चाहिँ अदालतको विषय पनि हो। अब अदालतमा त्यो विचाराधीन छ, अब फैसला पूर्ण रूपमा फैसला आइसकेको छैन र हामीले यसमा एउटा कन्सेप्ट नै अब तपाईँको थ्योरी नै डेभलप गर्नुपर्छ भन्ने लाग्दैन। तर पनि यदि उहाँ चाहिँ त्यो केसमा भोलि अदालतले चाहिँ उहाँलाई दोषी ठहर गरेको छ भने यो अहिलेको वर्तमान सरकारले चाहिँ त्यसलाई कारबाहीको रूपमा अगाडि बढाउनुपर्छ। सुशासनको सन्दर्भमा सम्पूर्ण हजुर
ए भनेपछि घन्टे सभापति जेलमा जाने कुरामा तपाईँ 50-50 हुनुहुन्छ।
होइन, उहाँ दोषी हुनुहुन्छ भने उहाँ पछाडिका अन्य नेताहरू हुनुहुन्छ नि। रासोपा त अब अहिले जन्मेको होइन नि त, रासोपामा अरू नेताहरू पनि हुनुहुन्छ होइन।
अनि सात सातवटा अदालतमा मुद्दा भएको मान्छे अब रुलिङ पार्टीको सभापति छ अहिले, अनि तिनले कस्तो सुशासन देला नि त?
हजुर अब उहाँ त अब कार्यकारीमा हुनुहुन्न, मेरो विचारमा अहिलेसम्म कार्यकारीमा आउनु भएको छैन होइन।
जनताले आशा गरेको जस्तो पाउला नि त। हजुर हजुर।
अहिले यो मन्त्रीमण्डलमा चाहिँ तपाईँको कुरा
अनि सरकारले त फेरि पार्टीको नीति नियम पनि त मान्नुपर्ने होला नि त।
अब उहाँहरू अलिकति फरक तरिकाले चल्नुहुन्छ होला भने अब होइन, अलिकति
हुन त घन्टेमा के नीति छ र होइन? घन्टे ग्याङमा नीति खास देखिन्छ र भने तपाईँले भन्नुभएको जस्तो शिक्षा, जस्तै तपाईँले अघि हर्क साम्पाङको कुरा उठाउनुभयो,
होइन फरक तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने लागेको छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने
तपाईँले अघि हर्क साम्पाङको कुरा उठाउँदै गर्दाखेरि यिनीहरू यो घन्टे ग्याङमा चाहिँ कति पनि शिक्षाको नीति एजेन्डा केही देखिँदैन त, यिनीहरू त खालि सुशासन सुशासन भन्छन्, भ्रष्टाचार भनिरहेको हुन्छ,
हजुर उहाँहरूले पहिलो कुरो चाहिँ सुशासनलाई प्रहार गर्नुभएको छ।
अनि आफ्नै नेता चाहिँ ठगी अपराध, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको काण्डमा मुछिरहेको छ फेरि।
दोषी देखिएको छ भने सुरु त अब आफैबाट गर्नु पर्थ्यो होइन। उहाँहरूले होइन, उहाँ अब अदालतले दोषी ठहर गरेको छ र फैसला गरेको छ भने त कानुनलाई त मान्नु पऱ्यो नि सबैले, होइन र?
जेल हाल्ला नि त,
कानुनी राज्यमा त सबैले स्वीकार गर्नु पऱ्यो नि।
नेपालको कानुन कसले जान्नु भन्थे होइन।
अब त्यसो पनि नभनौँ, अहिलेसम्म अब कानुनले नै अब राज्य होइन समाज चलेको छ, त्यसले गर्दाखेरि कानुनलाई सर्वोपरि ठानौँ र आशा गरौँ कानुनले पक्कै पनि एउटा निकास दिन सक्छ।
ठिकै छ, आशा गरौँ राम्रै गरून्, नेपाली जनताले सुख पाउन् भन्ने हाम्रो पनि सदिच्छा छ। अब फर्केर यतै लन्डनतिरै आउँ, हामी अहिले लन्डनमै छौँ।
हजुर हजुर
यो नर्थहोलको यो डाँडातिर छौँ हामी।
हजुर
यो डाँडा चाहिँ हेथ्रो एयरपोर्ट बनाउँदाखेरि
हजुर
माटो ल्याएर थुप्र्याइएको भन्ने छ, यहाँ हामी देखाउन सक्छौँ यसरी। यस सँगसँगै हाम्रो संवाद पनि जारी रहन्छ।
हजुर।
अनि तपाईँ अब नेपाल कहिले फर्कनुहुन्छ? फर्कने सुरसार छ कि?
अब मैले चाहिँ अब तयारी गर्दैछु।
हजुर
म सम्भवतः चाँडै नै अब हार्डली 2-3 महिना चाहिँ अब अलिकति व्यवस्थापन गर्नुपर्ने छ।
हजुर, तपाईँले सक्नुहुन्न होला, यहाँ 5-7 लाख कमाइरहनु भएको मान्छे नेपालमा त अनि शिक्षकको जागिर भनेको तपाईँ प्राइभेटमा काम गर्नुभयो भने 28,000 हो, अनि मावि लेभलमा काम गर्नुभयो भने त्यो 45-50 हजार हो।
हजुर, 2-4 महिना पछाडि चाहिँ म नेपालै जाँदैछु। हजुर,
त त्यतिले भ्याउनु सक्नुहुन्छ तपाईँ?
होइन, पैसाको नजरमा भन्ने हो भने त तपाईँको युके चाहिँ अब बेस्ट हो।
बेस्ट हो।
अब यहाँ कमाइएकै हो भनौँ न। अब तपाईँको 2-3 लाख त हामी ट्याक्स तिर्छौँ भनेपछि अब कमाइ कति हुन्छ भन्ने कुरो त तपाईँले आफै बुझिहाल्नुभयो।
हजुर, हो
8-10 लाख त फिगरहरू आइरहेकै छ प्रत्येक महिना जस्तो ओभर टाइमहरू गर्दाखेरि।
हो,
त्यो पैसा भनेको अब नराम्रो होइन होला संसारमा यसरी कम्पेरिजन गर्ने हो भने।
not joke, not joke हो।
तर अब आफ्नो देशमा फर्किने क्रम हुन्छ अनि आफ्नो घर हो, आफ्नो होम कन्ट्री हो।
त्यो देश फर्काउँ अभियानमा हुनुहुन्छ तपाईँ पनि।
हजुर, देश फर्क्यौँ भन्ने अभियान हो। र यहाँ भएको, यहाँ हामीले सिकेको जति पनि ज्ञान सिपहरू, कलाहरू चाहिँ हामीले देशमा लानुपर्छ।
ज्ञान सिप हो हो
देशलाई चाहिँ कसरी रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू तपाईँले उयो मात्रै गरेर मात्रै होइन, तपाईँले देखेर भोगेर पनि तपाईँले थाहा पाउनुहुन्छ। अनि अब जस्तै नेपालमा तपाईँको भौतिक संरचना बन्यो, तर भौतिक संरचना कस्तो खालको बन्नुपर्छ भन्ने कुराको नमुना त हामीले देख्यौँ नि त।
हो। यहाँको शिक्षा, स्वास्थ्य, प्रशासनदेखि लिएर यातायात सबै सबै सिस्टममा चलेको छ होइन।
हजुर, शिक्षा, स्वास्थ्य, यो अब भन्नु त नहुने हो, तर समाजवादको युके चाहिँ समाजवादको उन्नत भूमि हो भन्दाखेरि हुन्छ, उन्नत कन्ट्री हो भन्दा हुन्छ।
हो, जस यहाँ प्रयोगमा छ यहाँ।
यो उच्चतम प्रयोग गरिएको छ, उच्चतम प्रयोग गरिएको छ।
हो
तर यो आफूले आफूलाई यो समाजवाद, कम्युनिजम भनेर यो कोही कन्ट्रीले कहिले पनि स्वीकार्दैन। तर पनि एउटा डेमोक्रेसीले पनि सोसियोलोजीमा, सोसियल सेक्टरमा चाहिँ कसरी उच्चतम काम गर्दो रहेछ होइन, सामाजिक सुरक्षा, सामाजिक भत्ताका कुराहरू, सामाजिक संरक्षणका कुराहरूमा कसरी यसले चाहिँ काम गर्दो रहेछ भन्ने कुराको चाहिँ अनुपम उदाहरण दिएको छ भन्छु म चाहिँ।
हो। मान्छे युके आएपछि फर्कन चाहँदैनन् भन्छन्, तपाईँ चाहिँ फर्कनै मुडमा हुनुहुन्छ।
फर्कन चाहँदैनन् सम्भवतः।
अझ विशेष गरी महिलाहरू त फर्कनै चाहँदैनन् भन्ने सुनेको छु मैले, के हो?
हजुर, महिलाहरूको, किनभने महिलाहरूलाई सम्पूर्ण रूपमा अधिकार दिएको छ, पुरुषलाई भन्दा बढी अधिकार दिएको छ।
हजुर हजुर।
र महिलाको अनुमति बिना महिलालाई कुनै पनि किसिमको हात लगाउनेदेखि लिएर कुनै पनि किसिमको हेरेसमेन्ट हुने कुराहरू यावत कुराहरूमा चाहिँ छोरी मान्छेको पूर्ण अनुमति चाहिन्छ। अब त्यो छोरी मान्छेको पूर्ण अनुमति बिना कुनै पनि छोरा मान्छेले यहाँ केही पनि गर्न सक्दैन। यसको अर्थ के हो भने मैले भन्न खोजेको चाहिँ नारीको पूर्ण स्वतन्त्रता छ यहाँ, पूर्ण स्वतन्त्रता छ होइन।
नारीको लागि अधिकार। हजुर हजुर
त्यो पूर्ण स्वतन्त्रता मात्रै होइन, उहाँहरूलाई दिने सेवा सुविधा यी यावत कुराहरू पनि एकदमै राम्रो छ। सिङ्गल ममको कुरा इक्जाम्पललाई सिङ्गल ममै भन्नुहोस्, सरकारले पालिदिन्छ हेर्नुहोस्, बच्चालाई भत्ता दिन्छ।
हजुर। बच्चालाई भत्ता दिइहाल्छ, कति 18 वर्षमा भत्ता दिन्छ होइन,
हजुर, 18 16-18 वर्षसम्म तपाईँको भत्ता दिन्छ।
शिक्षा फ्री भइहाल्यो,
हजुर, शिक्षा फ्री भइहाल्यो हेर्नुहोस्, स्वास्थ्य फ्री भइहाल्यो होइन।
स्वास्थ्य फ्री भइहाल्यो।
अनि योभन्दा अब तपाईँलाई भोलि उसले होइन मानिसलाई चाहिँदै चाहिँदैन।
योभन्दा त बढी चाहिएकै होइन नि मान्छेलाई त खासमा। हो
अब तपाईँ काम गर्न सकेन भने, इनकेस तपाईँको खुट्टा फ्र्याक्चर भयो, हात फ्र्याक्चर भयो, तपाईँ काम गर्न सकेन भने तपाईँ हामी नै जो हामी यहाँ काम गर्छौँ भत्ता आइहाल्छ हामीलाई।
हो, भत्ता आइ नै हाल्यो।
त्यो पूर्ण रूपमा हाम्रो लुक आफ्टर गर्ने, टेक केयर गर्ने काम चाहिँ सम्पूर्ण रूपमा सरकारले जिम्मा लिन्छ।
दुई छाक कसरी टारौँ भन्ने चिन्ता नहुने रहेछ होइन यहाँ?
हुँदैन। यहाँ चाहिँ गभर्मेन्टले यति टेक केयर गर्छ, यति तपाईँको लुक आफ्टर गर्छ, त्यसको अनुपम उदाहरण त युकेभन्दा अरू मैले चाहिँ देख्दिनँ।
त्यही भएर पनि मान्छे यहाँ आइसकेपछि फर्कन नचाहने कारण। तपाईँले देख्नु भएन है?
हजुर हजुर,
मैले पनि अहिलेसम्म घुमेको देशहरूमा यो चाहिँ अलिकति ठिकै बेस्ट नै लाग्छ मलाई।
मैले अब विभिन्न देशमा घुमेको र त्यहाँ साथीभाइहरूले भनेको भोगेको सुन्दाखेरि चाहिँ युके चाहिँ
बेस्ट नै हो।
अन्तर्राष्ट्रिय रूपमा अथवा संसारका विभिन्न राष्ट्रहरूमा टप 5मा पर्छ होला भन्छु म चाहिँ।
अब चेतना अनुशासनको हिसाबमा पनि त यो हामी बाहिर सडकमा हिँड्दै गर्दाखेरि पनि देख्न सक्छौँ नि त, यहाँको मान्छेहरू कति सभ्य छन्, कति अनुशासित छन्।
हजुर हजुर, सभ्य, यो तपाईँलाई यो कुरा भन्नै मन लागेको थिएँ।
तपाईँ बस। हजुर
यो सभ्यता भन्ने कुरा, यो सभ्य भन्ने कुरा, जुन सिभिलाइजेसन भन्ने कुरा, यो राष्ट्र निर्माणमा सबभन्दा ठुलो भूमिका निभाउँदो रहेछ यसले।
हजुर हो।
जब तपाईँको सिभिलाइजेसन छैन, सबै कुरा भत्ताभुङ्ग हुन्छ।
त्यो त गराउने शिक्षाले होला नि त, होइन र?
हो, त्यही भएर त अघि हामीले भन्यो शिक्षा क्रान्ति गर्नुपर्छ र समाजमा रूपान्तरण गर्नुपर्छ।
हो
हाम्रो जुन चिन्तन छ, हाम्रो विचार छ, जुन शैली छ होइन, हाम्रो संस्कार छ, त्यो संस्कारलाई नै परिवर्तन गर्नुपर्छ।
हो
यसको अर्थ यो होइन कि हामीले परम्परागत रूपमा मान्दै आएको दसैँ तिहारमा होइन, तपाईँको गुरुङको नाचहरूदेखि लिएर यी संस्कारहरूमा परिवर्तन गर्नुपर्छ, नेवारहरूकोमा परिवर्तन गर्नुपर्छ भन्न खोजेको होइन, कल्चरमा परिवर्तन गर्नुपर्छ भन्नु होइन, हाम्रो सोचाइको कल्चरमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो, चेतनाको कल्चरमा।
हो। चेतना चाहिँ उन्नत राख्नु पर्यो। हाम्रो नेपाली चेतना त फेरि आफै खाउँ, आफै लाउँ, आफै रमाउँ, लुटौँ, ठगौँ, भोगौँ।
हजुर, लुटौँ, आफू खाउँ आफै भोगौँ। यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको गभर्मेन्टले तपाईँको सम्पूर्ण रूपमा आफूले जिम्मेवारी लिइसकेपछि चाहिँ सम्पूर्ण रूपमा
हो हो। तपाईँको अनुभवमा यहाँको बच्चालाई पहिलो दिन स्कुल पठाउँदाखेरि उसले के सिकेर आउँछ?
उसले पहिलो दिन त अब हुन त अब सानै बच्चामै उयो भएर जान्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने मैले बुझेँ हजुर।
मैले भन्न खोजेको पहिलो दिन भन्नाले अब केही त्यो सुरुवाती समयमा उसले के सिकेर आउँछ खासमा चाहिँ?
अनि सुरुवाती समयमा
जस्तै हाम्रो नेपालीहरूले त क ख एबिसिडी सिकेर आउने त हो, त्योभन्दा बाहेक त सिकेर आउँदैन।
यहाँ चाहिँ अलिकति फरक शैलीले उनीहरूले अध्यापन गराउनुहुन्छ।
हजुर, मैले त्यही जान्न खोजेको खास चाहिँ।
अनि त्यो मात्रै होइन, एउटा बच्चालाई स्कुल जाउँ जाउँ, किनभने मेरो पनि बच्चा हेर्नुहोस् अहिले 13 वर्षको, 13 इयर्स, 13 इयर्स होइन, यो मेमा चाहिँ अब 13 वर्ष पुरा पुग्न लाग्यो।
जवान भइसक्नु। हजुर
अनि पहिलो सुरुवाती दिनमा उसलाई स्कुल जानुपर्छ है भनेर कर गरिराख्नु पर्दैन थियो, औ आफै जान्थ्यो।
है। ए भनेपछि त्यहाँ त्यस्तो वातावरण सृजना गराइन्थ्यो, गराइन्छ।
हजुर, ऊ आफै जान्थ्यो। हजुर हजुर, गराइन्थ्यो। अनि त्यहाँदेखि अब हाम्रो त परम्परागत शिक्षा प्रणाली त कस्तो थियो भने क ख ग एबिसिडी हामीले पढाउने, घोकाउने, बुझाउने गर्थ्यौँ नि त।
हो हो। हामी त मुढामा बसेर पढ्ने होइन।
तर यहाँ चाहिँ मैले मेरो छोरालाई चाहिँ एकैचोटि त्यो पुरै शब्दहरू नै लेख्न थालिसकेपछि चाहिँ होइन, पुरै तपाईँको अब एप्पल होइन, अनि A for apple, A C for cat, यस्तो यो सबै लेख्न भ्याइसकेको थियो।
हजुर। मैले सुनेको चाहिँ यहाँ मानव अधिकारको कुरा, बाल अधिकारको कुरा अनि नैतिकताको उच्च पाठ सिकाइन्छ, अनुशासनको कुराहरू हो भन्ने सुनेको थिएँ।
हजुर, उच्चतम पाठ। त्यति मात्रै होइन, तपाईँले बच्चालाई, अभिभावकले बच्चालाई अलिकति छुयो भने पनि, तपाईँलाई अलिकति तपाईँलाई टच गर्यो भने र यदि उसले चाहिँ इम्बेरेस अथवा तपाईँको ल भनौँ न त्यसलाई घरेलु हिंसा भएको सानो त्यो भयो भने पनि उसलाई शिक्षकले के गर्छ भने तिम्रो घरमा तिमीलाई बाबा मम्मीले पिट्छ पिट्दैन, सामान्य कुरा, पिट्छ पिट्दैन, यो सोध्छ र उनीहरूले जवाफ पनि दिन्छ।
त्यो सत्य हो नि? हजुर हजुर। फिल उनलाई हेपेको महसुस भयो भने। ए ए ए सोध्छ।
फेरि यहाँको बच्चाहरू कस्तो हुन्छ नि, त्यो कल्चर एकदमै यिनीहरू हामीले सिभिलाइजेसनको कल्चरको कुनै कुरा गरिरहेछ भने यिनीहरू ढाँट्दैनन्, यहाँको बच्चाहरू ढाँट्दैनन्। उनीहरूले जस्तो आफूलाई ट्रिट गरेछ त्यस्तै उहाँ स्कुलमा पनि भन्छ।
किनकि यहाँको बच्चाहरू त बाबुआमाप्रति खासै धेरै डिपेन्डेन्ट रहँदैन नि त, फेरि राज्यले नै भत्ता दिइरहेको हुन्छ होइन, राज्यले नै स्वास्थ्य शिक्षा दिने भइसकेपछि त एक खालको फ्रिडम फिल हुन्छ नि त।
हजुर हजुर, एउटा बच्चालाई त त्यो कुराहरूको नलेज नहोला होइन, तर पनि के हो भने तपाईँको त्यो बच्चाले जुन पाउनुपर्ने जुन अधिकार छ नि, त्यो बाल अधिकार, हामी बाल अधिकारको कुरा गर्छौँ होइन।
हजुर।
नेपालमा चाहिँ के भन्छ, बाल अधिकारको चाहिँ हामी उत्सव मनाउँछौँ, तर बच्चालाई चाहिँ जनै पिट्दै, स्कुलदेखि लिएर घरसम्म सबै पिट्दै, यसले चाहिँ कस्तो हुँदो रहेछ, उनीहरूको
तालपरे काममा नै लाउँछौँ नि हामी त।
मानसिक रूपमा उनीहरूलाई ठुलो क्षति हुँदो रहेछ। यो कुरो चाहिँ हामीले यो साइकोलोजिकल ट्रिटमेन्ट भन्छ होइन, साइकोलोजीमा यो मानसिक रूपमा उनीहरूलाई यति प्रभाव पर्दो रहेछ यो पिटाइले, होइन, त्यो चाहिँ गलत रहेछ।
हो हो।
अनि यहाँ नेपाली समाजका धेरै अभिभावकहरू जेल गएका छन्।
ए हो र?
तपाईँलाई यो कुरा नयाँ भनिदिएँ, होइन।
ओ, त्यो त इन्ट्रेस्टिङ भयो त। ए, बच्चा कुटेको।
तपाईँको यहाँ धेरै अभिभावकहरू जसले चाहिँ यहाँको बाल अधिकारलाई अब जस्तै घरेलु हिंसा गरेका छन्, बच्चाहरूलाई पिट्ने काम गरेका छन्, बच्चाहरूलाई हिंसा गरेका छन्, त्यस्ता अभिभावकहरू धेरै जेल गएका छन्।
हो हो। ए
मेरै पनि एउटा आफन्त तपाईँको जेलमै गएर 6 महिना पछाडि चाहिँ भर्खर तपाईँको निकालियो।
ए तेरिका।
अनि यस्तै एउटा सानो मेरो आफन्तै पर्ने एउटा बहिनी थियो, त्यो बहिनीले त तपाईँको आफ्नो बुवा मम्मीलाई पनि तपाईँको जेल हाल्थ्यो।
ए तेरी।
भनेपछि त्यति अधिकार छ। त्यो अधिकारको उनीहरूले कहिलेकाहीँ चाहिँ सही सदुपयोग गर्छ, कहिलेकाहीँ गलत।
भनेपछि नैतिकताको पाठ चाहिँ एकदमै फर्स्ट प्रायोरिटी दिएर सिकाउँदो रहेछ भनेर बुझ्न पाइयो होइन यहाँको बच्चाहरूमा।
नैतिकता फर्स्ट प्रायोरिटी। हजुर हजुर, एकदमै यहाँ चाहिँ
अनि अरू जस्तै अब शिक्षा लगभग फ्री नै हुने भइहाल्यो, यहाँ पनि पब्लिक स्कुल अनि बोर्डिङ स्कुल पनि हुन्छ होइन?
हजुर हजुर हजुर, प्राइभेट स्कुल हुन्छ, एकदमै महँगो हुन्छ।
यहाँ पनि त प्राइभेट स्कुलहरू छन्, बोर्डिङ स्कुलहरू, धनाढ्यहरूको बच्चाहरू त्यहाँ पढ्ने भयो।
धनाढ्यका बच्चाहरू पढाउने। तपाईँको
भनेपछि यो वर्ग त रहन्छ कि मानव सभ्यता रहेसम्म वर्गहरू रहन्छन् जस्तो लाग्यो होइन?
वर्ग सङ्घर्ष त तपाईँको जहीँ पनि हुन्छ नि। अझ तपाईँलाई वर्ग सङ्घर्षकै कुरा गर्ने हो भने त वर्ग सङ्घर्ष कहाँबाट सुरु भयो त भन्दा त युरोपबाटै सुरु भयो, होइन।
हो, ठुल्ठुला लडाइँहरू।
अब औद्योगिकरण त कहाँबाट सुरु भयो भन्दाखेरि त हिजो कार्ल मार्क्सको थ्योरी कहाँ जन्मियो भन्दा त युरोपबाटै जन्मिया हो।
हो हो,
अनि यो क्लास भन्ने कुरो चाहिँ, यो क्लास चाहिँ तपाईँको संसारभरि रहन्छ।
जहाँ अन्याय थियो त्यहाँबाट जन्मिएको। हो
धनी गरिब र धनी गरिबको खाडल जहाँ पनि रहन्छ।
हो,
तर के हो भने होइन, घाँस बाँस कपास लगायत खान पाउन, लाउन पाउने र काम गर्न पाउने अधिकार सुनिश्चित सरकारले गरिदिएपछि एउटा भन्छ नि तपाईँको, जब जनताहरू राजनीतिमा बोरिङ फिल गर्छ नि, त्यस पछाडि विकास निर्माण सुरु हुन्छ अरे, विकास सुरु हुन्छ अरे।
आधारभूत आवश्यकताहरू। हो।
भनेको अर्थ के हो भने जनताहरू नेपाल किन विकास भएन, किन विकास भएन भन्नुहुन्छ भने नेपाली जनताहरू सबै नेता भए, सबै कार्यकर्ता भए, सबै राजनीतिज्ञ भए, सबै जान्ने भए, सबै जान्ने बुझ्ने भए, तर उनीहरूले कहिले आफ्नो कामप्रति सम्मान गर्न जानेनन्।
सबै जान्ने भए। हो
आज जति पनि कुराहरू उठाइएको छ नि, श्रमलाई किन हामीले मान्यता दिएनौँ भन्दाखेरि श्रममा हेपा प्रवृत्ति भयो।
हो,
जसले श्रम गर्छ त्यो श्रमलाई सम्मान गर्न सकिएन।
त्यो कल्चरको विकास भएन।
त्यसलाई हामी कुल्लीको रूपमा हेऱ्यौँ, त्यसलाई कुल्ली भन्यौँ, भरिया भन्यौँ, भाँडा माझ्ने भन्यौँ।
हो, भरिया भाँडा माझ्ने भन्यौँ हामीले।
यो कल्चरले अब त्यो कामलाई सम्मान नदिएको भएको कारणले गर्दा समाजले सम्मान दिएन नि त।
हो, अब काम गर्ने श्रमजीवीलाई चाहिँ हेपाइको दृष्टिले हेर्ने भयो कि।
हो। अब यो देशमा चाहिँ के छ भने तपाईँलाई त्यसरी हेपा प्रवृत्ति गर्यो, कसैले तपाईँलाई चाहिँ कुल्ली भनेर हेप्यो अथवा बोल्यो भने होइन, त्यो मान्छेले तुरुन्तै कारवाही गर्छ, सरकारले तुरुन्तै एक्सन लिन्छ, बुलिङमा हालिदिन्छ।
त्यसलाई त बुलिङमा हालिन्छ के अरे होइन?
हेर्नुहोस् होइन, त्यो हेरेसमेन्टमा हालिदिन्छ, बुलिङमा हालिदिन्छ। तपाईँको यो यहाँ कानुनले चाहिँ उनीहरूलाई तुरुन्तै के गर्छ भने चेक एन्ड ब्यालेन्स गरिहाल्छ।
हजुर।
भनेको अर्थ के भने यहाँ सम्पूर्ण कामको सम्मान छ, राम्रो काम गर।
यहाँको बच्चाले स्कुलको लेभल पुरा भइसकेपछि चाहिँ के छ, त्योभन्दा माथिको लेभल पनि सबै निःशुल्क नै हुन्छ कि ब्याङ्क ग्यारेन्टी बस्ने?
होइन, तपाईँको यो +2सम्म तपाईँको शिक्षा चाहिँ फ्री गरिएको छ।
हजुर
त्यस पछाडि चाहिँ अब उनीहरूले काम सुरु गर्छन्।
हजुर।
सम्भवतः उनीहरूले जब +2 गरिसक्छ त्यस पछाडि चाहिँ उनीहरूले काम सुरु गर्छन्, होइन, पार्ट टाइमरको रूपमा उनीहरूले काम गर्छन्।
हजुर।
र यदि त्यो पनि गर्न सकेनन् भने चाहिँ उहाँहरूलाई युनि लोन भन्छ, युनिभर्सिटीले लोन दिने लोन, अनि युनिभर्सिटीलाई दिने लोन भनेको युनिभर्सिटी पढ्नको लागि एउटा लोनको व्यवस्था गरेको छ, युनि लोन भनेर।
हजुर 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 हजुर, व्यवस्था गरे हुन्छ।
त्यो लोन हजुर सरकारले तपाईँको एउटा जुन एउटा बडी बनाएको छ उनीहरूले, त्यो बडीले चाहिँ तपाईँको युनि लोन दिन्छ।
हजुर, सरकारले। हजुर
अनि त्यो युनि लोन लिएर युनिको तपाईँको फिसदेखि तिर्ने अनि तपाईँको मेन्टेनेन्स खर्च सबै दिन्छ।
हजुर।
अनि त्यो चाहिँ तपाईँको पछि हजुर
भनेपछि यहाँको विद्यार्थीले पैसाको अभावको कारण आफूले पढ्न नपाउने, शिक्षाबाट वञ्चित हुने अवस्था रहँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
अनि भनेपछि हामीले पनि त खोजेको यस्तै त हो नि नेपालमा होइन?
शिक्षा भनेको खोजेको यस्तै हो, हामीले फ्री शिक्षा खोजेको होइनौँ, तर शिक्षामा के हुनु पर्यो भने
हजुर। पैसाको अभावको कारणले पढ्न
अभावको कारणले गर्दाखेरि होइन, यहाँ मैले तपाईँलाई भनिसकेँ, युनि लोन भनेको के हो भने त्यो पढ्न स्कुल फीको मात्रै कुरा होइन, उसको मेन्टेनेन्सको पनि कुरा आयो क्या।
नपाउने अवस्थाको अन्त्य गर्न चाहेका हौँ चाहिँ।
भोलि उसले खानु पर्यो, लाउनु पर्यो भने त्यो पैसा पनि त्यसले के अरे उसले पुरा गर्छ।
पर्यो। हो।
होइन।
ऊ त त्यो बेला टिनेज पुगिसकेको हुन्छ, उसका रहरहरू हुन्छन् होइन,
हजुर, हुन्छन्, उसलाई खानु पऱ्यो, किनभने यहाँ त अब तपाईँको आफ्टर 20 इयर्स प्राय अब अभिभावकसँग नबसेर अब आफ्नै अब होइन तपाईँको अब आफ्नो पार्टनरसँग आफ्नो छुट्टै व्यवस्था गरेर बस्ने हुन्छ।
इन्डिभिजुअल बस्ने अथवा पार्टनरसँग बस्ने। तपाईँले पार्टनरको कुरा गरिहाल्नुभयो, हामी शिक्षाको कुरा पनि गऱ्यौँ, समग्रमा स्वास्थ्यको पनि कुरा गऱ्यौँ।
हजुर
पार्टनर भन्दै गर्दाखेरि तपाईँ यहाँ युके आउनुभयो र यहाँ युकेमा त थुप्रै रेड लाइट एरियाहरू पनि छन् भन्ने सुनिन्छ, वैधानिक रूपमा नभए पनि धेरै छन् भन्ने सुनिन्छ।
हजुर,
के हो, तपाईँ पनि जानुभयो?
त्यस्तो त गएको छैन।
जानै भएको छैन?
हजुर, अब यो कस्तो हुँदो रहेछ भने
त्यो त होइन होला, एकचोटि पनि जानु भएन?
यस्तो छ, अब कस्तो छ भने ठुलो कुरा होइन यो, जीवन र शरीर रहँदासम्म यो कुरा आवश्यक।
हजुर।
जसरी तपाईँले खाना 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 खानुहुन्छ, खाना तपाईँको शरीरको लागि आवश्यक हो नि त, होइन?
त्यो त जैविक आवश्यकता नै हो नि। हो हो हो,
यौन चाहना पनि अनि यौन पूर्ति पनि यो तपाईँको यो शरीरकै एउटा आवश्यकताको कुरा हो, होइन, जैविक आवश्यकताको कुरा हो।
त्यो त जैविक आवश्यकता हो।
अब यसलाई तपाईँले नकारेर होइन हामी योबाट चाहिँ होइन होइन, यो चाहिँ होइन, यो चाहिँ कस्तो भयो भने मेरो त फ्यामिली छ हेर्नुहोस्, होइन, फ्यामिलीसँग बस्नै पऱ्यो, होइन।
तपाईँले पनि भर्खरै नकार्नु भएको जस्तो लाग्यो, तपाईँ जानै भएको छैन भन्ने जस्तो कुरा गर्नु, जानुभयो होला? हजुर। होइन, कहिलेकाहीँ टेस्ट गरौँ न त भन्ने लाग्दैन तपाईँलाई?
अब त्यस्तोतिर खासै ध्यान पनि गएन।
हजुर।
ध्यान गएको भए त तपाईँको यहाँ हजुर पैसा कमाउनुमा मात्रै नभनौँ, अब आफ्नो फ्यामिली भइसकेपछि अब बच्चा हेर्नै पऱ्यो, तपाईँको काम गर्नै पऱ्यो।
तपाईँ टोटल्ली पैसातिर मात्रै लाग्नुभयो, पैसा मात्रै कमाउनुतिर लाग्नुभयो।
अब यस्ता कुराहरूले गर्दाखेरि यो खासै त्यस्तो फुर्सद चाहिँ मलाई मिलेन नवीन सर।
तपाईँले नढाँटी भन्नु,
हजुर हजुर, यो त अब ढाँट्ने कुरो के छ र, मैले तपाईँलाई भनिसकेँ, यो शरीरको आवश्यकताको कुरा हो, होइन।
तपाईँले ढाँट्नु भएको जस्तो लाग्यो।
यसले चाहिँ तपाईँको ठुलो, यसलाई ठुलो इस्यु बनाउनु पर्छ भन्ने लाग्दैन। हामी नेपाली कल्चर नेपालमा चाहिँ के छ भने अहिले पनि यसलाई ठुलो यौनलाई लज्जाको विषय बनाएको छ, होइन, प्रेमलाई लज्जाको विषय बनाएको छ, होइन।
यौनलाई लज्जाको विषय बनाइदिने। तपाईँलाई अर्को कुरा यस्तो लाग्दैन जस्तै
हिजो मात्रै देखेको थिएँ तपाईँलाई एउटा कुरो तपाईँलाई भनिदिइहालौँ। हिजो एउटा भिडियो देखेको थिएँ, त्यो भिडियो हेर्दै गर्दाखेरि त्यो स्क्रोल गर्दै जाँदाखेरि एउटा भिडियो आएको थियो। त्यहाँ चाहिँ एउटा केटाकेटी रहेछ बिचरा, पुरै गाउँले त्यो फटा केटाहरूले चाहिँ राखेर पिट्दै थियो।
हजुर।
हेर्नुहोस्, उनीहरू केटाकेटीहरू मन मिले, उनीहरूको मन मिल्यो, तन मिल्यो, हेर्नुहोस्, होइन, विचार मिल्यो नि त, विचार मिलेर परिपक्व छ, उमेर परिपक्व छ, विचार मिल्यो, उनीहरूको मन मिल्यो, तन मिल्यो, होइन।
ए तेरि। उमेर उमेर परिपक्व छ। हो।
उनीहरू कुनै एकान्त ठाउँमा गए अनि त्यहाँ अरू समाजले भेट्यो, त्यो आरएसए डाहा गर्ने त्यो युवाहरूले चाहिँ भेटिसकेपछि उनीहरूलाई चाहिँ अनि पुरै पिटपाट गरेछन्, कुट्ने, सामाजिक बेइज्जत गर्ने काम यो चाहिँ गलत हो।
कुटिहाल्ने, कुट्ने, सामाजिक बेइज्जत गर्ने, त्यो त एउटा अचेत, त्यो त अचेत समाजको एउटा उदाहरण होइन र भने।
तपाईँको विचार मिलेपछि तपाईँको यो ठुलो कुरा होइन। तपाईँले सडकमा बसेर तपाईँको अनेक यो गर्नु भएन, तर एकान्तमा उनीहरू प्रेम एउटा जुन होइन युवा जोडी बसेका छन्, त्यहाँ त गएर तपाईँले माइक तेर्साउने, होइन, उसलाई अपहेलना गर्ने, अनि त्यहाँ त्यो फोटो खिच्ने, अनि तपाईँले पिट्ने, होइन, पुलिस बनाइदिने, यस्तो काम चाहिँ हामी नेपाली समाजले योबाट टाढा रहनुपर्छ, विकसित हुनुपर्छ भन्ने कुरा।
हो हो हो, फोटो खिचिदिने, पुलिस बोलाइदिने। तपाईँलाई अर्को कुरा यस्तो लाग्दैन जस्तै यहाँ युकेमा चाहिँ रेप केस खासै सुनिन्न नि त होइन, सेक्सुअल भायोलेन्स भन्ने चिज सुनिन्छ।
हजुर, सेक्सुअल भाइलेन्स त्यो त सुनिन्छ, त्यो संसारभरि नै हुन्छ।
अब त्यो चाहिँ आरोप लगाएको हो कि सत्य हो आफैमा त्यो एउटा विषय बन्ला, तर रियल नै नेपालको जस्तो रेप केस नै हुन्छ भन्ने त खासै सुनिँदैन नि त यहाँ होइन?
यो रेप केस चाहिँ यो दुई तिनवटा कारणले तत्त्वले काम गरेको छ। जस्तो कि पहिलो काम कुरा के हो भने महिलालाई अत्यधिक अधिकार दिएको छ।
हजुर।
यदि त्यो मानिस अचम्मको कुरा के छ भने जसले अब त्यो काममा लागेको छ, जस्तै कसैले चाहिँ रेप गरेको छ भने त्यो मान्छेले सम्भवतः धेरै सेक्टरहरूमा उसले काम गर्न पाउँदैन। यो त काम सबभन्दा ठुलो कुरा हो, होइन?
हो हो।
त्यो मान्छे चाहिँ कानुनी रूपमा चाहिँ हिजो चाहिँ त्यो दाग लागेको छ भने त्यो मान्छेले सम्भवतः कामै पाउँदैन।
है
मतलब तपाईँको कानुनी रूपमा त्यो मान्छे क्लिन हुनु पर्यो।
हो।
फर इक्जाम्पल सेक्युरिटी गर्नको लागि चाहिँ तपाईँ कानुनी रूपमा पुरै क्लिन चिट हुनु पर्यो, क्लिन हुनु पर्यो। तपाईँ क्लिन हुनु सकेन भने त
यहाँको पुलिस रिपोर्टहरू सबै चेक गर्ने भयो,
सबै चेक हुन्छ। तपाईँको नाम, डेट अफ बर्थ, नाम राख्ने बित्तिकै, तपाईँको इन्सुरेन्स नम्बर राख्ने बित्तिकै पुरै आउँछ। हेर्नुहोस्, नालीबेली निस्किन्छ।
सबै नाली बेलै निस्किने भयो। हो।
अनि तपाईँको हिस्ट्री चाहिँ तपाईँ रेप केसमा परेको छ भने कसैले पनि सेक्युरिटी पाएन, तपाईँ लाइसेन्सै बन्दैन। तपाईँले न कन्स्ट्रक्सनमा काम गर्न पायो, न रेस्टुरेन्टमा काम गर्न पायो, न हस्पिटलमा काम गर्न पायो। तपाईँले यो कुराबाट चाहिँ के हुँदो रहेछ भने हो, यसलाई भन्छ क्या तपाईँको सिस्टमले त्यो कुरालाई चेक एन्ड ब्यालेन्स गरेको छ।
हो।
अनि त्यो रेप केसको कुरामा तपाईँ नेपालमा किन भयो भन्दाखेरि
अब अर्को कुरा त फेरि युवाहरूको यौवनको बेलामा त्यो आवश्यकता।
होइन, म के भन्दैछु भने त्यहाँ चाहिँ नेपालमा चाहिँ भन्सुरको भरमा पनि के हुने भयो भने भोलि अब राजनीतिक तपाईँको पहुँच हुने मान्छेहरूले रेप गर्दाखेरि पनि भोलि जेल जानु नपर्ने, मुद्दा नलाग्ने, यस्ता कुराहरूले पनि त्यो महिलाहरूको अधिकारलाई हनन गरेको कारणले गर्दाखेरि पनि नेपालमा अत्यधिक देखिएको। तर यो देशमा चाहिँ त्यो केस प्रमाणित भयो भने त्यो मान्छेलाई कानुन लाग्छ पूर्ण रूपमा।
हो।
कानुनको यसलाई चाहिँ के भने कानुनको पूर्णता, कानुनको ग्यारेन्टी, कानुनको तपाईँको लले ग्यारेन्टी दिइसकेपछि त्यो रेप केस हुने कुरै भएन।
कार्यान्वयन। हजुर।
हेर्नुहोस्।
मैले उठाउन खोजेको विषय चाहिँ जस्तै एउटा युवा अवस्थामा सबैलाई यौनको चाह त हुन्छ नै होइन, एउटा जैविक आवश्यकता पनि हो।
हजुर
एउटा युवाले आफ्नो यौवनको उमेरमा, यौवनको समयमा आफ्नो यौन चाहना परिपूर्ति गर्नको निम्ति यहाँ त चोकै पछि जस्तो तरुनीहरू त पाइन्छ होइन, तरुणलाई तरुनी पाइने भयो, तरुनीलाई तरुण पाइने भयो।
हजुर, पाइन्छ, पाइने भयो।
त्यो भइसकेपछि पनि त रेप केसहरू खासै नहुने कारण त्यो पनि हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब काम गर्नलाई काम पाइरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ उसले, र पैसा लगभग आधा दिनको तलबले चाहिँ उसले आफ्नो यौनिक आकाङ्क्षाहरू पुरा गर्न सक्ने भइसकेपछि उसले किन अपराध गर्ने, त्यो पनि त होला जस्तो लाग्छ
त्यो पनि एउटा हजुर हजुर त्यो धेरै कुराहरूले फ्याक्टरले चाहिँ काम गरेको छ जस्तो लाग्छ मलाई।
है। अनि यहाँ चोकै पछि त्यो कोरल कोरल भन्ने देखिन्छ नि, त्यो पनि के एक खालको क्यासिनो होइन भने?
यो चाहिँ तपाईँको नेपालमा क्यासिनो भन्छ।
हजुर,
यहाँ चाहिँ तपाईँको प्रत्येक एउटा स्टेटमा एउटा चाहिँ मिनिमम त्यो सामान्य हो, त्यो सामान्य हो।
त्यो सामान्य हो त्यो। नेपालमा त क्यासिनो ब्यानै छ नेपालीको लागि त।
नेपालमा त अब धेरै कुराहरू यो अस्वाभाविक लाग्छ नेपालमा चाहिँ।
त्यो चाहिँ तपाईँलाई के लाग्छ, त्यो जङ्गली सभ्यता जस्तो लाग्दैन नेपालको सिस्टम देख्दाखेरि? यहाँ तपाईँ भोगिरहनु भएको छ अनि सर र कम्पेरिजन गर्दाखेरि।
यो नेपालको सभ्यता विकास गर्नको लागि धेरै होमवर्क गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ शिक्षामै हामीले परिवर्तन किन गर्नु पर्यो भन्नुहुन्छ भने यस्तै कुराहरूले यो कुरा सारा कुराहरूलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ।
हजुर,
त्यस पछाडि चाहिँ अरू कुराहरू आउँछ।
यो त चेतनाको कुरा मुख्य भयो।
हजुर पानी पऱ्यो हजुर।
ल दर्शकवृन्दहरू, हामी यहाँ कुराकानी गर्दा गर्दै असिना पानी झर्दैछ। आजको एपिसोड हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। रविनजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद
हजुर नमस्कार, हजुर सबैलाई नमस्कार।
र thank you so much.
सुनिदिनु भयो, मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् हस् त नमस्कार हजुर।
नमस्कार।